नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज म तपाईको माझमा यस्तो महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु कि लोग्ने स्वास्नीको झगडा परालको आगो भन्ने हाम्रो गाउँघरमा नेपाली उखान रहेको छ। लोग्ने स्वास्नीको झगडा परालको आगो। परालको आगो भनेको के हो भन्दा एकैछिन बल्छ, एकैछिनमा निभिहाल्छ। परालको आगो कहिले पनि हामी बाल्न सक्दैनौँ। पराल कहिले पनि दनक्क लगाएर सबै बल्न सक्दैन। त्यसकारण लोग्ने स्वास्नीको झगडा यस्तो हुनुपर्छ कि परालको आगो जस्तो हुनुपर्छ। एकछिन झगडा भए पनि, एकछिनमा कुरा नमिले पनि, असमझदारी भए पनि फेरि हाम्रो चाहिँ समझदारीमा आउनको लागि चाहिँ लोग्ने स्वास्नीको झगडा त्यस्तो हुनुपर्छ। तर कतिपयको लोग्ने स्वास्नीको झगडा यस्तो छ कि परालको आगो होइन, साँच्चीकै आगो दन्किरहेको हुन्छ। त्यस्तो अवस्थामा दाम्पत्य जीवन राम्रो बनाउनको लागि के गर्ने? धेरैको जिज्ञासा यही रहन्छ कि श्रीमान श्रीमतीको कुरा मिल्दैन, दाम्पत्य जीवनमा धेरै असमझदारी छ, धेरै प्रयास गरियो श्रीमानले भनेको मान्नुहुन्न, धेरै प्रयास गरियो श्रीमतीले भनेको मान्दैनन्, घरमा सधैँ कुरा एकदम डिस्कर्स भइरहेको हुन्छ, ससाना कुराहरूमा चाहिँ कलह भइरहेको हुन्छ, घरमा अशान्त किसिमको वातावरण भइरहेको छ, के गरौँ कसो गरौँ? अब लास्ट उपाय भनेको ज्योतिषको परामर्श सल्लाहबाट केही हुन्छ कि, ग्रह अवस्था केही बिग्रिएर हो कि, यहाँहरूको जिज्ञासा यही हो। त्यसकारण तपाईँहरूको जिज्ञासालाई मध्यनजर गरेर आज म तपाईँको माझमा यस्तो महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु कि दाम्पत्य जीवन राम्रो बनाउनको लागि के गर्ने, दाम्पत्य जीवन सफल बनाउनको लागि केही अचुक उपाय, महत्त्वपूर्ण कुराहरू तपाईँको माझमा लिएर आएको छु। त्यसकारण तपाईँ अन्त्यसम्म नआत्तिकन यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने दाम्पत्य जीवन सफल बनाउनको लागि, दुईजनाको झगडाको बीजलाई अन्त्य गर्नको लागि चाहिँ केही उपायहरू लिएर आएको छु। तपाईँले यी उपायहरू गर्न सक्नुहुन्छ। यो उपायबाट केही तपाईँको पार लाग्न सक्ने सम्भावना हुन्छ। धेरै व्यक्तित्वहरूले चाहिँ पार लागिरहेको बताउनु भएको छ। त्यसकारण म तपाईँको माझमा बताइरहेको छु। यो महत्त्वपूर्ण कुरा तपाईँले विशेष गरेर लागू गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, भर्खर हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, बेलमा गएर अलमा क्लिक गर्नुहोला। हामी ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुराकानी राखिरहेका हुन्छौँ। यो तपाईँको लागि यो च्यानल महत्त्वपूर्ण रहन्छ र ज्ञानहरू प्राप्त गर्नको लागि यहाँले अवश्य सब्सक्राइब गरिदिनुहोस् र बेलमा क्लिक गरिदिनुहोस् है त। अब रह्यो कुरा लोग्ने स्वास्नीको झगडाको अन्त्य हामी कसरी गर्ने त? लोग्ने स्वास्नीको झगडा परालको आगो जस्तो कस्तो बनाउने त? परालको आगो जस्तो भयो भने ठिकै हुन्छ। कहिलेकाहीँ दुईजनाको कुरा नमिल्नु, टक्कर पर्नु राम्रो पनि हो, तर सधैँ झगडा परेको परे परेको परेको हरेक कुरामा नमिल्ने, अब एकदमै तनाव नै भइसक्यो। अब म तपाईँको माझमा केही उपायहरू बताउँछु। सबभन्दा पहिलो कुरा हाम्रो ज्योतिष शास्त्रले भनेको कुरा, यो ज्योतिष ठाकुर देवकोटाले भनेको कुरा होइन। दाम्पत्य जीवन राम्रो बनाउनको लागि पहिलो एउटा उपाय रहेको छ, तपाईँ विवाह गर्ने बेलाको जुन सिन्दुर छ, यदि त्यो सिन्दुर तपाईँले राख्नु भएको छ भने त्यो सिन्दुरलाई तपाईँले एउटा डिब्बामा अथवा एउटा तपाईँले चाहिँ रातो टालोमा है, रातो कपडामा भनौँ न, रातो कपडामा अथवा एउटा कुनै डिब्बामा तपाईँले विवाह गर्ने बेलाको सिन्दुर राख्नुभएको छ भने त्यो सिन्दुरलाई तपाईँ लोग्ने स्वास्नी सुत्ने बेडको मुनि राखिदिनुहोस्। यसले दाम्पत्य जीवनमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्छ। यसले दाम्पत्य जीवनलाई सहज तरिकाले अगाडि लिनको लागि चाहिँ रोल खेल्छ। यो महत्त्वपूर्ण कुरा। र अर्को कुरा के हो भने तपाईँ दाम्पत्य जीवनमा राम्रो बनाउनको लागि विवाह गर्ने बेलाको सिन्दुर हुन्छ नि, त्यो सिन्दुरमा अरू नयाँ सिन्दुर थपेर त्यो सिन्दुर अनिवार्य तपाईँको परेको हुनु पर्यो नयाँ सिन्दुरमा, त्यो सिन्दुर लगाउनु भयो भने पनि तपाईँको लागि राम्रो हुन्छ। दाम्पत्य जीवन राम्रो बनाउनको लागि तपाईँले सिन्दुर लगाउनुहोस्। यो सिन्दुर भनेको के हो भन्दा महिलाहरूले किन सिन्दुर लगाउने, नलगाए के हुन्छ भन्ने कुरा पनि तपाईँहरू आउन सक्छ। यो नारीहरूले, महिलाहरूले, विवाहित व्यक्तिहरूले भनेको कुरा हो। विवाहित व्यक्ति महिलाहरूले सिन्दुर किन लगाउने भन्दा सिन्दुरमा यस्तो किसिमको शक्ति हुन्छ, त्यसले विशेष गरेर हाम्रो चाहिँ यो ग्रन्थीमा स्पर्श गराइदिन्छ, हामीमा त्यस्तो इच्छा शक्ति जागृत बनाइदिन्छ कि दाम्पत्य जीवनको लागि चाहिँ तपाईँको प्रेरित बनाइदिन्छ। र यो सिन्दुर यदि तपाईँको सिउँदोमा देखिन्छ भने लोग्ने मान्छेको आँखाले तपाईँको सकारात्मक किसिमको भावना पैदा गरिरहेको हुन्छ। कुनै पनि महिलाको सिउँदोमा सिन्दुर छ भने पुरुष मान्छेले कहिले पनि नकारात्मक सोच्दैन, सकारात्मक सोच छ। यति कुराहरू बुझ्नु होला है। तपाईँ के भन्छ, विवाहित महिला पनि सिन्दुर लगाएको छैन भने, कुनै एउटा तपाईँ अविवाहित केटाहरू छ भने बिहे गरेको छैन भनेर तपाईँको के जस्तै महिलाहरूलाई जिस्क्याउन पनि सक्छ, नराम्रो दृष्टिले हेर्न पनि सक्छ। त्यसकारण आफ्नो एउटा पहिचान हो। तपाईँले दाम्पत्य जीवन राम्रो बनाउनको लागि, सकारात्मक सोचको विकास गर्नको लागि सिन्दुर चाहिँ तपाईँले अनिवार्य लगाउनुपर्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा राखिरहेका छौँ। त्यसकारण यो एक धरको सिन्दुरको नाता हो, यो दुईजनाको नाता होइन, एक धरको सिन्दुरको नाताको हामी यहाँ कुरा गरिरहेका छौँ। त्यसकारण तपाईँहरू सिन्दुर अनिवार्य लगाउनुहोस्। धेरै महिलाहरूले सिन्दुर लगाउनुहुन्न। सिन्दुर त्यो तपाईँको चाहिँ रमाइलोको लागि लगाउने होइन नि, तपाईँले रमाइलोको लागि सिन्दुर लगाउने होइन नि, तपाईँले दाम्पत्य जीवन राम्रो बनाउनको लागि एउटा सकारात्मक भावना पैदा गर्नको लागि सिन्दुर लगाउने हो। महत्त्वपूर्ण कुरा तपाईँको माझमा राखेँ। त्यसपछि अर्को कुरा रह्यो, दाम्पत्य जीवन राम्रो बनाउनको लागि चाहिँ के गर्न सक्नुहुन्छ भने महिलाले, श्रीमतीले चाहिँ सोमबारको व्रत बस्न सक्नुहुन्छ। सोमबारको दिनमा व्रत बस्नलाई कुन भगवानको व्रत बस्ने भन्दा शिव भगवानको व्रत बस्ने, शिव पार्वतीको पूजा गर्ने, यो कामहरू गर्नुभयो भने पनि दाम्पत्य जीवनमा सहज रहन्छ भनेर शास्त्रमा भनिएको छ। त्यसकारण म आज तपाईँको माझमा बताइरहेको छु शास्त्रले भनेको कुरा। तपाईँको दाम्पत्य जीवनमा खटपट छ भने सोमबारको दिनमा तपाईँले शिव पार्वतीको पूजा गर्नुहोस्, सोमबारको व्रत बस्नुहोस्, अवश्य तपाईँको दाम्पत्य जीवनमा सकारात्मक किसिमको ऊर्जा प्राप्त रहन्छ। यो कन्फर्म हो। तपाईँले त्यत्तिकै गरेर हुँदैन, आत्मैदेखि गर्नुपर्छ। फेरि तपाईँले चाहिँ दाम्पत्य जीवन राम्रो हुन्छ अरे मैले पूजा गरिरहेको छु भन्दै हिँड्दै गर्ने होइन, आत्मैदेखि मनले पूजा गर्ने हो। तपाईँ यस्तो हुन्छ, सबभन्दा तपाईँको मन खुसी भयो भने सबै खुसी हुन्छ नि त। तपाईँ मनमा पीडा छ भने अरू मान्छे खुसी भएर के हुन्छ त, होइन? त्यसकारण तपाईँले मनैदेखि एकदम आत्माले पूजा गर्नुभयो भने अवश्य तपाईँको चाहिँ दाम्पत्य जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा राखिरहेका छौँ। अर्को महत्त्वपूर्ण कुरा के हो भने दाम्पत्य जीवन तपाईँले राम्रो बनाउन चाहनुहुन्छ भने भगवान गणेशको पनि पूजा गर्न सक्नुहुन्छ, भगवान दुर्गाको पनि पूजा गर्न सक्नुहुन्छ। भगवान गणेशको पूजा गर्नलाई मङ्गलबारको दिनमा यहाँले चाहिँ पूजा गर्न सक्नुहुन्छ। गणेश भगवानलाई दुबो चढाइदिनुहोस्, धेरै गाह्रो पनि छैन। दुबो मनपर्छ गणेश भगवानलाई। मङ्गलबार मङ्गलबार तपाईँको घरमा राखिएको गणेशको फोटो मूर्तिलाई दुबो चढाइदिनुहोस्। अनि त्यसै दुर्गा भगवानलाई तपाईँले पूजा गर्न सक्नुहुन्छ। यति कामहरू गर्नुभयो भने पनि तपाईँको दाम्पत्य जीवनमा धेरै सुधार हुन्छ। धेरै व्यक्तिहरूले तपाईँको यो प्रयोग गर्नुभएको र यो प्रयोग गरेकै कारणले गर्दा सफलता भएको हुनाले आज हामी तपाईँको माझमा बताइरहेका छौँ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा राखिरहेका छौँ। अर्को दाम्पत्य जीवन राम्रो बनाउनको लागि तपाईँको लागि अर्को के छ भन्दाखेरि यो श्रीमान श्रीमती बीचको असमझदारी जुन छ त्यसले एकले अर्कोलाई साथ दिनुपर्छ। के कारणले असमझदारी भयो, जस्तै तपाईँको घरमा दुईजनाको कुरा नमिल्ने के कारण हो, त्यो कारण पत्ता लगाउनु पर्यो। त्यसकारण ज्योतिषशास्त्र यस्तो कुराहरू भनिरहेको छ, दाम्पत्य जीवनमा असमझदारी बनाउने भनेको कारण भनेको के हुन्छ, एउटा आर्थिक कारणले पनि तपाईँको दाम्पत्य जीवनमा असमझदारी बनिरहेको हुन्छ। अर्को एउटा तपाईँको राशिवर्ग चिना कुण्डलीहरू राम्रोसँग नमिलेर पनि तपाईँको असमझदारी बढिरहेको हुनसक्छ। अर्को तपाईँको के हुन्छ, श्रीमानको गलत बानी अथवा श्रीमतीको गलत बानीको कारणले गर्दाखेरि पनि दाम्पत्य जीवनमा असमझदारी भइरहेको हुनसक्छ। अथवा अर्को श्रीमानले श्रीमतीप्रति बुझाइ नकारात्मक हुनु अथवा श्रीमतीको श्रीमानप्रति बुझाइ नकारात्मक रहनु, एकले अर्काको तपाईँको बानी र व्यवहार मन नपरेकै कारणले दाम्पत्य जीवनमा असमझदारी रहने हो। त्यसकारण यस्तो भनिएको छ कि श्रीमान श्रीमतीको सम्बन्ध राम्रो बनाउनको लागि तपाईँहरू आपसी समझदारीमा चाहिँ जानुपर्छ। एकले अर्कोलाई मान्ने, एकले अर्कोलाई साथ दिने, त्यो कुरा पत्ता लगाउनुहोस्। तपाईँ दुईजनाको झगडा के कारणले पर्छ भन्ने कुरा पत्ता लगाउनुहोस्। जस्तै श्रीमानले अरू केटीहरूलाई फोन गरेको कारणले केही फेला पारेर तपाईँको झगडा पर्छ कि, अथवा मागेको बेला पैसा घरमा नदिएर तपाईँको श्रीमानले अनावश्यक आफूले खर्च गरेर डुल्ने घुम्ने बाहिर बढी तपाईँको श्रीमान घुमेर झगडा पर्छ कि, अथवा त्यत्तिकै ससानो कुरामा आफूले भनेको हुनुपर्छ भन्ने श्रीमानको चाहिँ बढी मान्यता छ कि, के कारणले झगडा पर्छ, अथवा श्रीमती तपाईँको जिद्दी स्वभावको हुनुहुन्छ कि, श्रीमानलाई आफ्नो बहसमा राख्न खोज्नुहुन्छ कि, अथवा श्रीमानलाई नटेर्ने बानी छ कि, श्रीमानलाई नभनेर तपाईँको चाहिँ बजारमा बढी घुम्ने बानी छ कि, श्रीमानलाई नभनेर तपाईँको कुनै पनि कामहरू गर्ने बानी छ कि, यो दुइटैको गल्ती हुनसक्छ। प्रायः चाहिँ दाम्पत्य जीवनमा असमझदारी हुनेमा लोग्ने मान्छेको धेरै गल्तीहरू हुन्छ है। यो हाम्रो समाजमा देखिएको कुरा लोग्ने मान्छेको धेरै, महिलाले त तपाईँको के गरिरहेको हुन्छ, आफ्नो इज्जतको लागि पनि बढी तपाईँको चाहिँ धेरै बाहिर घुलमिल नगर्ने, घरको कामहरू गर्ने, जे जस्तो भयो भने महिलाको जिम्मेवारी बढी रहन्छ। महिला चाहिँ अहिले चाहिँ सही तरिकाले चाहिँ अगाडि बढिरह, तर पुरुष अलि बढी तपाईँको चाहिँ झगडाको लागि एक नम्बरमा पर्नुहुन्छ। यो अनुसन्धानबाट प्राप्त भएको कुरा हो है। त्यसकारण यो महत्त्वपूर्ण कुरा। तर कतिपय महिला मान्छेहरू पनि यस्ता हुनुहुन्छ कि श्रीमान विदेशमा गएर दुःख गरेर कमाइरहनु भएको छ, नेपालमा मोज मस्ती गरिरहनु भएको छ। यस्ता श्रीमतीहरूको लागि पनि के भन्ने त? त्यसकारण यो कुरा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ है। अर्को तपाईँले दाम्पत्य जीवन राम्रो बनाउनुको लागि यो सूर्यलाई तपाईँले चाहिँ पूजा गर्नुहोस्, सूर्यलाई जल चढाउनुहोस्। साक्षात् देवताको रूपमा चाहिँ यो सूर्यलाई मानिरहेको हुन्छ। जसले सूर्यको आधा घन्टा तपाईँको शरीरमा किरणहरू पार्छ, सूर्यको दर्शनहरू गर्छ, त्यसलाई जीवनमा कुनै पनि समस्याहरू आउँदैन भनिएको छ। प्रत्येक दिन पार्नु पर्यो हैन, महत्त्वपूर्ण हुन्छ। त्यसैगरी तपाईँ दाम्पत्य जीवन राम्रो बनाउनुको लागि पनि सूर्य भगवानको पूजाहरू गर्न सक्नुहुन्छ, राम्रो हुन्छ। शनिबार शनिबार पिपलमा जल चढाउन सक्नुहुन्छ, यो पनि राम्रो हुन्छ। दाम्पत्य जीवन राम्रो बनाउनुको लागि तपाईँले केराको सेवन गर्नुहोस्। हरेक दिन एक एक केरा तपाईँको सेवन गर्न सक्नुहुन्छ। नजिकमा केराको बोट छ भने केराको बोटमा गएर दियो बत्ती बालिदिन सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा रह्यो। त्यसैगरी दाम्पत्य जीवन राम्रो बनाउनुको लागि तपाईँले सुनका कुनै पनि वस्तुहरू तपाईँले चाहिँ लगाउन सक्नुहुन्छ। सुन लगाउनु, चुरा लगाउनु यो दाम्पत्य जीवनको लागि राम्रो र उपयुक्त रहेको मानिन्छ। र पूजा गर्दाखेरि यहाँले तिलको तेलको प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी कपुर बाल्न सक्नुहुन्छ, पूजा कपुर बाल्न सक्नुहुन्छ। यसले पनि तपाईँको सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्ने हुन्छ। र तपाईँको घरमा नुन पानीले पोछा लगाउन सक्नुहुन्छ। यसले पनि तपाईँको घरमा भएको नकारात्मक किसिमको प्रभावलाई चाहिँ न्यूनीकरण गर्दै अगाडि बढाउनको लागि सफलता प्राप्त गर्न सक्ने हुन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा राखिरहेका छौँ। र रातको समयमा सुत्दाखेरि यहाँले चाहिँ दुध एक गिलास पिएर सुत्न सक्नुहुन्छ। यसले दाम्पत्य जीवनमा सहज बनाउनको लागि सकारात्मक किसिमको ऊर्जा खेलिरहेको हुन्छ। यो महत्त्वपूर्ण कुरा आज हामी तपाईँको माझमा राख्यौँ। आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन्, संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 980995 60557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने हाम्रो च्यानलमा नयाँ हुने व्यक्तिले सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गरिदिनु होला, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। क्यामेराबाट रञ्जना देवकोटाको साथमा यहाँहरू सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।